तपाईँले यहाँ हेर्नुहोस्, आज हामी अन्य भाषा भन्ने के हो है, अन्य भाषा भनेको के हो? पवित्र आत्माको दान वरदान मध्ये हामी आज अन्य भाषाको वरदानलाई विशेष प्राथमिकता दिइकन हामी अगाडि बढ्नेछौँ। फर्स्ट अफ अल अन्य भाषा ग्रिकको ग्लोसा भन्ने शब्दबाट आएको। यहाँ तपाईँले ग्लोसा भन्ने पाउनुहुन्छ। यो ग्लोसा भनेको चाहिँ GLOSSA, यो ग्रिकमा यसरी लेखिन्छ, यो ग्लोसा हो है। यो ग्लोसाको अर्थ चाहिँ के हो भन्दाखेरि यसलाई दुईटा कुरामा उल्था गरिन्छ, एउटा जिब्रो भन्ने हुन्छ र अर्को भाषा भन्ने हुन्छ। एउटा जिब्रो भन्ने हुन्छ र अर्को भाषा भन्ने हुन्छ। र नेपालीमा भाषा भनेर उल्था गरिएको छ, इङ्ग्लिसमा कतिपय टङ भन्छ, तर अहिलेको मोडर्न बाइबल ट्रान्सलेटरहरूले चाहिँ ल्याङ्ग्वेज भनेर उल्था गरेको छ। र ग्लोसाको अर्थ चाहिँ के हुन्छ? जिब्रो अथवा भाषा, टङ अथवा ल्याङ्ग्वेज। र यो जुन भाषा, यहाँ तपाईँ भाषा पाउनुहुन्छ है, भाषा अन्य प्लस भाषा भनेपछि अन्य भाषा चाहिँ कहाँबाट आएको रहेछ? ग्रिकको ग्लोसा भन्ने शब्दबाट आएको रहेछ। र ग्लोसाको अर्थ चाहिँ के हो? भाषा अथवा जिब्रो। र हामीले बाइबलमा हेर्ने हो भने होइन, त्यहाँनिर विभिन्न भाषाका मानिसहरू छन्। पहिला तपाईँले उत्पत्तिको पुस्तक 11 अध्यायमा हेर्नुभयो भने त्यहाँ एउटै भाषा थियो सुरुमा, होइन, एउटै भाषा, त्यहाँ ग्लोसा भन्ने शब्द प्रयोग भएको छ। अनि तपाईँले प्रेरितको पुस्तक 2:4 त्यहाँ अन्य भाषा, अनि यो भाषा भन्ने शब्द युज भएको छ। कतिपय यो ग्लोसा चाहिँ फेरि टङ भनेर युज गरिएको छ। जस्तै सबै जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ, हरेक जिब्रोले प्रभुलाई येशू भनेर स्वीकार गर्नुपर्छ। जिब्रो भनेको फेरि के हो? यहाँनिर के जनाएको छ? यो चाहिँ मानिसहरूको विभिन्न भाषाहरू, हरेक जिब्रोले भनेको चाहिँ हरेक भाषाको मानिसहरूले प्रभुलाई के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। र जिब्रोलाई कतिपय जीवन र मृत्युको शक्ति पनि जिब्रोमा छ भनेर हामी भन्छौँ होइन। हितोपदेशको पुस्तक सायद 18तिर हुनसक्छ, 18-21तिर। अनि याकुबले पनि भन्नुहुन्छ यो जिब्रो सानो छ, एउटा शरीरको अङ्ग हो, it's one of the एउटा पार्ट हो, तर पनि यो एकदम पावरफुल छ, यसले होल शरीर, किनभने यो जिब्रो भनेको चाहिँ त्यति साह्रो खतरा अरे। त्यही भएर याकुबले पनि भन्नुहुन्छ यो जिब्रोबाट तिमीहरूले कसरी आशिष पनि बोल्छौ, कसरी खराब पनि बोल्छौ, it cannot be होइन। एउटा धाराबाट तितो र मिठो पानी निस्किँदैन, त्यो भएको कारणले गर्दाखेरि तिमीको जिब्रोलाई सम्हाल पनि भन्छ है याकुबले। त्यही भएर यो ग्लोसाको अर्थ जिब्रो पनि हो। यहाँबाट हामी बोलीहरू बोल्छौँ होइन, बोलीहरू बोल्छौँ, स्पिच हामी बोल्छौँ, अनि हरेक कुरा हामी गर्छौँ। अनि यो ग्लोसा भनेको चाहिँ हाम्रो यो अर्गान हो, यो जुन यो हाम्रो जिब्रोको एउटा यो के हो, अङ्ग पनि हो, यसलाई पनि जनाउँछ। त्यही कारणले गर्दाखेरि ग्लोसाको अर्थ चाहिँ के हो? एउटा टङ, अर्को चाहिँ के हो? ल्याङ्ग्वेज भन्ने हुन्छ। अब कसरी अन्य भाषा भयो त भन्दाखेरि यो एउटा मिलेर बनेको शब्द जहाँबाट चाहिँ अन्य भाषा हुन्छ। र त्योभन्दा अगाडि हामी अब यो जिब्रो यो भाषाको अगाडि अब अरू के छन्? अरू तपाईँको एडजेक्टिभ्स छन्। एडजेक्टिभ्स भनेको तपाईँको होइन यहाँनिर पाउनुहुन्छ एउटा हेटेरोस भन्ने पाउनुहुन्छ। अब हेटेरोस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब ग्लोसा, अब लालियो, लालियो भनेको चाहिँ के हो भन्दाखेरि बोल्नु अथवा भन्नु, टेल अर स्पिक। त्यही भएर ग्लोसा लालियो भनेको चाहिँ भाषामा बोल्नु होइन, भाषाहरूमा बोल्नु अथवा जिब्रोमा बोल्नु। सो ग्लोसा प्लस लालियो, ग्लोसा भाषा, लालियो के हो? बोल्नु। त्यही कारण ग्लोसा लालियो भनेको चाहिँ भाषामा बोल्नु। अब यसमा धेरैवटा एडजेक्टिभ्सहरू छ। एडजेक्टिभ्स भनेको विश्लेषणहरू छन्। अब एउटा चाहिँ भयो जुन चाहिँ धेरै प्रयोग हुन्छ, त्यो चाहिँ हेटेरोस हो। हेटेरोसको अर्थ चाहिँ के हो? अन्य, अरू, अर्को, इत्यादि। जब हामी हेटेरोसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ, यसको मतलब अदर, ओके, नेपालीमा अरूको, अर्कोको, अन्य, यी कुराहरू हुँदछ। त्यही भएर प्रेरितको पुस्तक 2:4 चाहिँ हेटेरोस ग्लोसालालिया भन्ने शब्द प्रयोग भएको छ। अब हेटेरोस भनेको चाहिँ त्यही भएर के भयो? अन्य भयो। त्यही भएर कस्तो भाषा भयो यो? भाषामा बोल्नु भयो, तर हेटेरोस भएको कारणले गर्दाखेरि अन्य भाषामा बोल्नु, अरूको भाषामा बोल्नु अथवा अर्कोको भाषामा बोल्नु भन्ने हुन्छ। अब हेटेरोस मात्रै छैन यो ग्लोसाको लागि, त्यहाँ अरू एडजेक्टिभहरू पनि छ बाइबलमा। यो चाहिँ अब प्रेरितको पुस्तक 2:4 तपाईँले पाउनुभयो भने त्यहाँ यो प्रयोग भएको छ। गेनोस भनेको चाहिँ तपाईँको यता पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा 8-10, 28मा युज भएको छ। अब गेनोसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ विभिन्न अथवा भिन्नै भिन्नै भनेपछि के भयो फेरि?
यो एडजेक्टिभ भएको कारणले गर्दाखेरि फेरि अब भिन्नै भिन्नै भाषामा भयो बोल्नु अथवा विभिन्न भाषामा बोल्नु भयो, जुन चाहिँ तपाईँले प्रेरितको, सरी, कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 12:8-10 अथवा 28 पाउनुहुन्छ। भनेपछि अन्य भाषामा बोल्नु, अरूको भाषामा बोल्नु, अर्कोको भाषामा बोल्नु यदि हेटेरो छ भने अथवा गेनोस युज भएको छ भने विभिन्न भाषामा बोल्नु अथवा भिन्नै भिन्नै भाषामा बोल्नु भन्ने हुन्छ। अब मर्कुसको पुस्तक 16:17 काइनोस भन्ने शब्द युज भएको छ है, काइनोस भन्ने। काइनोसको अर्थ चाहिँ के हो? नयाँ हो, न्यू। त्यही भएर त्यहाँनिर चाहिँ अब नयाँ भाषामा बोल्नु भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो दुईवटा तिनवटा एडजेक्टिभ चाहिँ नयाँ नियममा धेरै जसो प्रयोग भएको छ भाषाको लागि। अब यो भाषा नै हो, तर भाषालाई चाहिँ हेटेरोस भयो भने अन्य भाषा भयो होइन, गेनोस भयो भने विभिन्न भाषा भयो अथवा भिन्नै भिन्नै भाषा भयो, अथवा काइनोस भयो भने नयाँ भाषा भयो। अब भन्नुको मतलब यो अब यहाँनिर एउटा बकेट भयो, यहाँ एउटा के भयो, गिलास भयो, अब यहाँ एउटा के भयो, अब यहाँ एउटा यस्तो के ड्रम भयो ल। अब यो मैले यहाँनिर पानी, यहाँ मैले पानी यहाँ खनाएँ, पानी यहाँनिर छ, अब पानी यहाँ पनि छ, अब पानी यहाँ पनि छ। ओके, अब पानी जहाँ भए पनि पानी पानी नै हो, तर पानीको साइज फरक हुनसक्छ, पानी केमा छ भन्ने हुन्छ। त्यही भएर ल्याङ्ग्वेज अथवा टङ अथवा यो जुन यो ग्लोसा भन्ने शब्द जहीँ प्रयोग भए पनि, चाहे यो हेटेरोसँग प्रयोग भए पनि, गेनोसँग प्रयोग भए पनि, काइनोसँग प्रयोग भए पनि यो भाषा भाषा नै हो, यो भाषा भाषा नै हो। त्यही कारणले गर्दाखेरि पानी पानी नै हो। यसको पानीको मिनिङ चाहिँ बदलिँदैन है, तर पानीले अरूलाई बदल्न सक्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने। त्यही कारणले अन्य भाषा, अरूको भाषा, अर्कोको भाषा, नयाँ भाषा सबै के हुन्? एउटै हुन्। यो एउटा लिङ्ग्विस्टिक स्टडी तपाईँलाई भयो है। हामीले यो भाषा भएको कारणले गर्दाखेरि यसको हामी भाषिक अर्थहरू थाहा गर्नुपर्छ। अब हामी उल्थामा जाउँ, कसरी उल्था गर्ने त्यसलाई भन्दाखेरि चाहिँ यहाँनिर विभिन्न तरिकाहरू छ। अब तसर्थ अब इङ्ग्लिसमा ग्रिकमा यसरी हुन्छ, जब हामी हेटेरोस ग्लोसा लालियो, नेपालीमा यहाँ हेटेरोस ग्लोसा लालियोको उल्था गर्छौँ, यसको अर्थ चाहिँ के हुन्छ? अन्य भाषामा बोल्नु, अरूको भाषामा बोल्नु र अर्कोको भाषामा बोल्नु भन्ने हुन्छ। अन्य भाषामा बोल्नु, अरूको भाषामा बोल्नु या अर्कोको भाषामा बोल्नु भन्ने हुन्छ। र जब यो गेनोससँग युज हुन्छ, गेनोस मैले तपाईँलाई भने गेनोस यो हुँदाखेरि चाहिँ के हुन्छ? भिन्नै भिन्नै भाषामा बोल्नु भन्ने हुन्छ अथवा विभिन्न भाषामा बोल्नु भन्ने हुन्छ। र जब यो काइनोससँग युज हुन्छ, यो चाहिँ के हुन्छ? नयाँ भाषामा बोल्नु भन्ने हुन्छ। र सबैको अर्थ चाहिँ के हो? भाषाहरू है, भाषाहरूमा बोल्नु भन्ने हुन्छ। र यसको लिङ्ग्विस्टिक स्टडीले चाहिँ उल्थाले चाहिँ यो जनाउँदछ। You can से अर्कोको भाषामा बोल्नु अथवा अरू मानिसहरूको भाषामा बोल्नु होइन, अथवा कसैको भाषामा बोल्नु अथवा अर्को देशको भाषामा बोल्नु नै के हो? अन्य भाषामा बोल्नु भन्ने हो। र अब आउनुहोस् हामी अन्य भाषा भनेको के हो भनेर म तपाईँलाई लगभग 8-9वटा पोइन्टहरूमा भन्न चाहन्छु। What is exactly speaking in tongues, okay? र हामी त्यसको वान बाई वान हेर्नेछौँ अनि त्यसको लागि हामी अगाडि बढ्नेछौँ। What is speaking tongues? अब अन्य भाषा भनेको चाहिँ के हो? अब अलिकति हामी अगाडि बढौँ है। तपाईँहरूले यो पछाडि सार्न सक्नुहुन्छ, स्क्रिनसट गरेर जति सक्नुहुन्छ त्यति चाहिँ लेख्दै गर्नुहोस् है। अब आउनुहोस्, सबैभन्दा पहिला हामी हेरौँ अन्य भाषा कहाँ कहाँ प्रयोग भएको छ बाइबलमा है। खण्डहरू हेरौँ, सबै खण्डहरू हामी हेरौँ अन्य भाषा कहाँ कहाँ प्रयोग भएको छ भनेर बाइबलमा। वेयर अन्य भाषा अकर्स। तपाईँले हेर्नुभयो भने बाइबलमा खण्डहरू अन्य भाषा कहाँ कहाँ पाउनुहुन्छ भन्दाखेरि तपाईँले सबैभन्दा पहिला यशायाहको पुस्तक 28:11-12 पाउनुहुन्छ है। अब यो कस्तो प्रकारले यहाँनिर प्रयोग भएको छ भन्दाखेरि यो भविष्यवाणी गरेको छ है, म अन्य भाषाको प्रयोगद्वारा बोल्नेछु भनेर। यसको विवरण के थियो भन्दाखेरि यहाँनिर तपाईँको यो चाहिँ एउटा न्यायको भविष्यवाणी थियो, न्यायको भविष्यवाणी है, यशायाहको पुस्तक 28:11 र 12। र अर्को पद तपाईँले पाउनुहुन्छ मर्कुसको पुस्तक 16:17, यो पनि येशूले गर्नुभएको भविष्यवाणी नै थियो। हेर, विश्वास गर्नेहरूले नयाँ भाषाहरू बोल्नेछन्, नयाँ भाषाहरू बोल्ने प्रतिज्ञा प्रभुले गर्नुभएको थियो मर्कुसको पुस्तक 16:17। त्यसबेला तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तक 2:13, यो चाहिँ ऐतिहासिक विवरण हो।
यो चाहिँ भएको कुरा ऐतिहासिक, यो भविष्यवाणी अब यहाँ पुरा हुँदैछ ऐतिहासिक रूपमा। र प्रेरितको पुस्तक 2:1-13 तपाईँले पाउनुहुन्छ, पेन्टिकोसको दिनमा चेलाहरूले वास्तविकमा के बोले? मानिसहरूको भाषा बोले। के बोले त? मानिसहरूको भाषामा बोले, अरू मानिसहरूको भाषामा बोले, अर्को देशको मानिसहरूको भाषामा बोले, जुन चाहिँ उनीहरूले सिकेका थिएनन्, जानेका थिएनन्, बुझेका थिएनन्। पवित्र आत्माको शक्तिद्वारा उनीहरूले बोले, वास्तवमै बोले। र यहाँ प्रभुले यहाँनिर मर्कुसको पुस्तक 16:17 भविष्यवाणी गर्नुभएको यहाँ पुरा भयो। अर्को छ तपाईँको फेरि प्रेरितको पुस्तक 10:44-48, यो पनि के हो? ऐतिहासिक नै हो। अब यहाँ के भयो भन्दा यहाँ चाहिँ यहुदीहरूले बोले, अब यहाँनिर चाहिँ कसले बोले? यहाँनिर फेरि अन्य जातिले बोले। त्यसै कारणले गर्दाखेरि कर्नेलियसको घरमा पहिलोचोटि अन्य जातिले के बोले? अन्य भाषा बोले। प्रेरितको पुस्तक 10:44 र 48। अब यो यहुदीहरूले बोले, यहाँनिर अन्य जातिले बोले। अब फेरि अर्को प्रेरितको पुस्तक 19:1-7 छ, यो पनि ऐतिहासिक हो। र यहाँनिर चाहिँ योन्नाको चेलाहरूले बोले। यो तिनटै फरक फरक ग्रुपहरू हो। यो किन म यो भन्दैछु, तपाईँले अहिले अन्तिममा पाउनुहुन्छ, अहिले अर्को बुँदामा ध्यान दिनुहोस् है। यो तिनटै यहाँनिर प्रेरितको पुस्तकमा जम्मा जम्मी तिनवटा खण्डहरू मात्रै छ जहाँ चाहिँ मानिसहरूले अन्य भाषा बोले भनेको छ है, अन्य भाषा बोले भनेको छ। तर तिनटै खण्ड फेरि फरक फरक सन्दर्भ छ, एउटा यहुदीहरूको लागि, एउटा अन्य जातिहरूको लागि, अर्को बप्तिस्मा दिने योहन्नाको चेलाको लागि, जो चाहिँ 12 जना नै थिए भन्थ्यो। यो पनि के हो? ऐतिहासिक हो। अब प्रेरितको पुस्तक ऐतिहासिक थियो। ऐतिहासिक भने के हो, वास्तवमा भएको के थियो, घटना के हो वास्तवमा भन्ने भयो। अब आउँछ डक्ट्रिनल, डक्ट्रिनल भनेको सिद्धान्त। अब यहाँनिर चाहिँ वास्तवमा सिद्धान्त यहाँ बा सच्याउने पो हो कि बा यिनीहरू गलत पो गरेका थिए कि। अब पावलको प्राय पत्रहरू त सच्याउनलाई लेखेको पत्रहरू हो है। त्यो कारणले गर्दाखेरि अब यो पदहरू बाहेक, प्रेरितको पुस्तक बाहेक अब डाइरेक्ट अन्य भाषाको विषयमा शिक्षा दिने चाहिँ प्रेरित पावल मात्रै हुनुहुन्छ नयाँ नियममा, प्रेरित पावल मात्रै हुनुहुन्छ। कुनै पनि अरूले चाहिँ अन्य भाषाको विषयमा शिक्षा दिएको छैन। र फेरि तपाईँले हेर्नुहुन्छ भने प्रेरित पावल मात्रै हो जो चाहिँ सबैभन्दा पछाडिको चेला। उहाँ न त 12 जना चेलाहरूको माझमा हुनुहुन्थ्यो, तर प्रेरित पावललाई सबैभन्दा पछि प्रभुले चुन्नुभयो। उहाँ चाहिँ आफैले भन्नुभएको छ म अन्तिम प्रेरित हुँ, तर उहाँ अलिकति के हुनुहुन्थ्यो, विज्ञ हुनुहुन्थ्यो। अनि जब प्रभुले प्रेरित पावललाई यो प्रकाशहरू दिनुभयो, उहाँले मात्रै प्रायः जस्तो नयाँ नियममा मात्रै नभएर हरेक सिद्धान्तहरू चाहिँ प्रायः प्रेरित पावलले लेखेको छ। पाप भनेको के हो, अनुग्रह भनेको के हो, विश्वास भनेको के हो, प्रेरित पावलले लेख्नु भएको छ, अरूले प्रायः छैन होइन। सम्पूर्ण हाम्रो यो डक्ट्रिनहरू चाहिँ प्रायः प्रेरित पावलबाट नै आएको छ, उहाँले डिफाइन गर्नुभएको छ। अनि अन्य भाषाको विषयमा प्रेरित पावलले लेख्नु हुँदाखेरि चाहिँ उहाँले अन्य भाषाको गलत बुझाइहरूलाई चाहिँ यहाँनिर पहिलो कोरिन्थीको पुस्तकमा लेखेर चाहिँ उहाँले सच्याउनको लागि पत्र लेख्दै हुनुहुन्छ। हुन त कोरिन्थीको मण्डलीलाई पावलले धेरै कुरामा सच्याउनलाई पत्र लेख्नु भएको थियो, अन्य भाषाको मात्रै होइन। त्यो कोरिन्थीको मण्डलीमा तपाईँको मूर्ति पूजाको समस्या थियो, मूर्तिमा चढा खानेकुरा खाने कि नखाने भन्ने समस्या थियो। त्यति मात्रै नभएर तपाईँको यता व्यभिचारको समस्या थियो मण्डलीमा प्यागनहरूको कारणले गर्दाखेरि। त्यति मात्रै नभएर तपाईँको यहाँ प्रभु भोजको समस्या थियो, प्रभु भोजमा उनीहरूले दुरुपयोग गरिरहेका थिए। त्यसमा पनि प्रेरित पावलले लेख्नुहुन्छ 11 अध्यायतिर होइन। अनि फेरि एउटा केस ढाक्ने कि नढाक्ने भनेर ठुलो समस्या थियो। अनि त्यसमा पनि प्रेरित पावलले लेख्नुहुन्छ वास्तवमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने भनेर। विभिन्न समस्याहरू सँगसँगै यो एउटा समस्या थियो, यो पनि प्रेरित पावलले नै यहाँनिर खण्डन गर्नुभएको छ। त्यसलाई हामी बिस्तारै हेर्ने नै छौँ, तर हामी सन्दर्भ बुझ्नुपर्छ है, सन्दर्भ बुझ्नुपर्छ। र डल्लै पहिलो कोरिन्थीको पुस्तक 12:14 अध्याय डल्लै प्रेरित पावलले चाहिँ यो अन्य भाषाको विषयमा कुरा गर्नुहुन्छ, जुन चाहिँ सबैभन्दा लामो अध्याय र सबैभन्दा लामो एक्सप्लेनेसन प्रेरित पावलको। प्रेरित पावलले अरू धेरै शिक्षाहरू सच्याउनु भएको छ, तर यति धेरै लामो चाहिँ उहाँले अन्य भाषाको विषयमा मात्रै सच्याउनु भयो। त्यो कारणले गर्दाखेरि it is very important, धेरै यो के छ, महत्त्वपूर्ण छ। प्रेरित पावलले भन्नु खोज्नु भएको के हो भनेर हामीले उहाँको थटलाई, उहाँको विचारलाई र उहाँको शिक्षालाई बुझ्नुपर्छ। फल्नाको मण्डलीले के भन्यो, ढिस्काको मण्डलीले के भन्यो, फल्ना पास्टरले, फल्ना अगुवाले होइन, फल्ना शिक्षकले होइन, तर यहाँनिर प्रेरित पावलले बाइबलमा के भन्नुभएको छ त्यसलाई हामी पछ्याउँ। हुनसक्छ हामी फरक फरक डिनोमिनेसनबाट छौँ, तर हामी बाइबलभन्दा माथि कसैलाई पनि राख्न सक्दैनौँ। त्यही भएर let us first look at what Apostle Paul says. र यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 12:10, 28, 30मा चाहिँ प्रेरित पावलले उल्लेख मात्रै गर्नुहुन्छ, हेर है वरदानहरू यस्तो यस्तो छ है भन्नु उहाँले विभिन्न वरदानहरू उल्लेख गर्नुहुन्छ। आत्मा एउटै हुनुहुन्छ तर वरदानहरू धेरै छन्। र उहाँले प्रेरितको पुस्तक 12:10मा 9वटा वरदानहरू उल्लेख गर्नुहुन्छ। र 9वटा प्रेरित पावलको एउटा फेभरेट पोइन्ट्सहरू जहाँ उहाँले फेरि 5:22मा, गलाती 5:22मा 9वटै फलहरू पनि उल्लेख गर्नुभएको तपाईँले पाउनुहुन्छ। अनि यहाँनिर प्रेरित पावलले 9वटा वरदानहरू होइन, विभिन्न वरदानहरू अहिले हामी त्यसलाई हेर्नेछौँ 12:10मा 28देखि 30 पदमा। यहाँनिर चाहिँ आत्मिक भाषा, सरी अन्य भाषालाई पनि आत्मिक वरदानको रूपमा उहाँले उल्लेख गर्नुभएको छ, जस उहाँले लिस्ट आउट गर्नुभएको छ। र तपाईँले 13को पुस्तक 1:8मा उहाँले भन्नुहुन्छ, हेर यो चाहिँ अब बन्द हुन्छ भनेर उहाँले भविष्यवाणी गर्नुभयो। यो अन्य भाषा सँगसँगै ज्ञानीहरू सबै टलेर जानेछ भनेर 8 पदमा उहाँले के भन्नुभयो, भविष्यवाणी गर्नुभयो। हेर भाषाहरू बन्द हुनेछ भनेर उहाँले 13 अध्यायमा आएर के गर्नुभयो, भविष्यवाणी गर्नुभयो। 14 अध्यायमा आएर उहाँले चाहिँ अन्य भाषाको दुरुपयोग जुन चाहिँ कोरिन्थीको मण्डलीले गरेका थिए त्यो कुरालाई उहाँले पहिला एड्रेस गर्नुभयो। तिमीको समस्या यो यो भनेर भन्नुभयो र उहाँले निर्देशन दिनुभयो। निर्देशन भनेपछि अब चाहिँ कसरी तिमीहरूले गर्नुपर्ने कुरा हो, किनभने काहीँ पनि प्रेरित पावलले परमेश्वर गोलमालको हुनुहुन्छ भनेर भन्नुभएको थिएन, तर यहीँ आएर उहाँले भन्नुभयो। किन भन्दाखेरि यो मान्छेहरूले बोलेको कुराहरू जुन चाहिँ अन्य भाषामा नभएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई गोलमाल बनाइरहेको थियो। बाइबल चाहिँ गोलमाल होइन, त्यही कारणले पावलले भन्नुहुन्छ गोलमाल होइन, त्यही कारणले गर्दाखेरि यो यो तरिकाले गर भनेर उहाँले त्यसको निर्देशन दिनुहुन्छ, प्रिन्सिपल होइन। अनि त्यही कारणले गर्दाखेरि यो खण्डहरू चाहिँ जहाँ तपाईँले अन्य भाषाको विषयमा उल्लेख भएको पाउनुहुन्छ। ओके, there are, मैले तपाईँले 8वटा बताएँ र अब हामी एउटा एउटा बुँदामा हेर्नेछौँ। What is exactly speaking in tongues the Bible talks about. र अब हामी हेर्नेछौँ अन्य भाषा भनेको के हो भनेर एउटा एउटा बुँदामा। यो कुरा तपाईँले टिपिराख्नुहोस्, अहिले चाहिन्छ। पहिलो नम्बरमा, एक नम्बरमा अन्य भाषा पवित्र आत्माको वरदान मध्ये एउटा वरदान हो। अन्य भाषा के हो त? पवित्र आत्माको वरदान हो। त धेरैवटा वरदानहरू छ र ती वरदानहरूमध्ये अन्य भाषा पनि पवित्र आत्माको के हो? एउटा वरदान हो। It is one of the gift of the Holy Spirit. There are many gifts, but it is one of them. अब यहाँनिर अन्य भाषा फेरि पवित्र आत्माको इच्छा अनुसार है, तपाईँको इच्छा अनुसार हुँदैन, पवित्र आत्माको इच्छा अनुसार दिने एउटा के हो? आत्मिक दान वरदानहरूमध्ये एउटा हो, हैन। बाइबल पढौँ, पहिलो कोरिन्थीको पुस्तक 12:10-11, 28-30। म 10 र 11 मध्ये पढ्छु। कसैलाई आश्चर्य कामहरू गर्ने, अब तपाईँले कसैलाई भन्ने पाउनुहुन्छ, कसैलाई भनेको सबैलाई भनेको छैन, त्यही भएर पावलले स्पेसिफिक भनिदिन्छ, कसैलाई, सबैलाई होइन है, कसैलाई भन्ने हुन्छ। कसैलाई आश्चर्य कर्म गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने। अघि मैले तपाईँलाई किन फेरि अन्य भाषा नभएर भिन्न भिन्न आयो भने मैले तपाईँलाई अगाडि नै भनेको थिएँ, त्यहाँ गेनोस युज भाषा, गेनोस भनेको चाहिँ भिन्नै भिन्नै किसिमका भाषाहरू बोल्ने, होइन, कसैलाई ती भाषाहरूको अर्थ खोलिदिने। यहाँनिर 9वटा वरदानहरू छ, तपाईँले 8देखि 10सम्म हेर्नुभयो भने। तर 11 पदले भन्छ, तर यी सबै उनै एक पवित्र आत्माको कामहरू हुन्। उहाँले, ध्यान दिनुहोस् है, यो एकदम महत्त्वपूर्ण छ। कसले उहाँले भनेको पवित्र आत्माले हरेकलाई उहाँको इच्छा अनुसार के गर्नुभएको छ? वरदान दिनुहुन्छ। यो आत्मिक दान वरदान चाहिँ मेरो इच्छा यो छ भनेर कुद्ने खालको होइन, पवित्र आत्माको इच्छाले दिन्छ। पवित्र आत्माले तपाईँलाई इच्छा गरे अनुसार उहाँको इच्छाद्वारा दिने यो वरदान हो है। त्यही कारणले गर्दाखेरि we have to be very careful, is from the Holy Spirit or your desire. त्यो कारणले गर्दाखेरि हामी धेरै के हुनु पर्यो? सावधान हुनु पर्यो। र यहाँनिर चाहिँ पवित्र आत्माको इच्छाले पहिलो नम्बरमा के रहेछ त? अन्य भाषा पवित्र आत्माको वरदान मध्येको एउटा वरदान हो। दोस्रो नम्बरमा हामी हेरौँ नेक्स्ट, अन्य भाषा सबै विश्वास गर्नेहरूलाई दिएको वरदान होइन। Not for all the believers, not for all the believers. त्यसै कारणले गर्दाखेरि अन्य भाषा सबैको लागि होइन, तर कसै कसैलाई मात्र दिएको एउटा वरदान हो।
त्यो पनि पवित्र आत्माको इच्छा बमोजिम, कसैको यो व्यक्तिगत इच्छा अनुसार होइन। त्यही भएर पावलले भन्नुहुन्छ पहिलो कोरिन्थीको पुस्तक 12:28मा 30मा, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू दिनुभयो, दोस्रो अगमवक्ताहरू, यहाँ हेर्नुहोस्, प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, हेर्नुहोस् है धेरै छ वरदानहरू, प्रशासन गर्नेहरू र विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। 29 पद, के सबै प्रेरित हुन्? एन्सर होइन। के सबै अगमवक्ता हुन्? उत्तर होइन। के सबै शिक्षक हुन्? उत्तर होइन। के सबैले आश्चर्य काम गर्न सक्छन्? सक्दैनन्। के सबैसँग निको पार्ने वरदान हुन्छ? हुँदैन। अनि पावलले भन्नुहुन्छ के सबैले विभिन्न भाषामा बोल्छन्? बोल्दैन। के सबैले अर्थ खोल्छन्? खोल्दैन। त्यही भएर अन्य भाषाको वरदान चाहिँ सबै विश्वासीलाई होइन, कसै कसैलाई हो। मण्डलीमा सबैजना पास्टर भयो भने के हुन्छ होला? सबै पास्टर हो? पावलले भन्नुहुन्छ होइन। मण्डलीमा सबै शिक्षक भयो भने के हुन्छ होला? सबै शिक्षक हो? होइन। त्यही भएर मण्डलीमा सबैले अन्य भाषा भने के हुन्छ? त्यो होइन। त्यही भएको कारणले गर्दाखेरि अन्य भाषा चाहिँ सबैलाई होइन, यो चाहिँ कसै कसैलाई मात्रै दिएको छ भनेर पावलले भन्नुहुन्छ। अब हामी तेस्रो नम्बरमा जानेछौँ, अन्य भाषा भनेको के हो। एक नम्बरमा हामीले हेऱ्यौँ पवित्र आत्माको दान वरदान मध्ये एउटा वरदान। अब हामी दोस्रो नम्बरमा हेर्नेछौँ अन्य भाषा भनेको के हो भनेर। यहाँ हामीले हेऱ्यौँ यो सबैलाई दिएको वरदान होइन। अब तेस्रो नम्बरमा हामी हेरौँ what is speaking tongues. अब आउँछ यो एकदमै महत्त्वपूर्ण, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अन्य भाषा के हो भन्दाखेरि अन्य भाषा मानिसको भाषा हो। Is a human languages. कसरी मानिसको भाषा हो? हामी बाइबलको खण्डलाई हेरौँ। अन्य भाषा कुनै मानिसको, हेर्नुहोस् है, कुनै मानिसको, तपाईँ बाहेक अरू मानिसको है, फेरि तपाईँको होइन। अन्य भाषा कुनै मानिसको, कुनै जातिको, कुनै देशको वा ठाउँको मानिसकोहरूको भाषा हो। अन्य भाषा भनेको कुनै मानिसको, कुनै जातिको, कुनै देशको या कुनै ठाउँको मानिसहरूको भाषा हो। र पेन्टिकोसको दिनमा चेलाहरूले नसिकेको भाषा बोले, तर अरू मानिसहरूको भाषामा परमेश्वरको महान कार्यहरूमा नै बोले। त्यही कारणले गर्दाखेरि तपाईँको लागि यो अन्य भाषा अन्य भाषा हो, तर यो कसैको देशको, कसैको ठाउँको अथवा कसैको जातिको के हो? भाषा हो। अब हामी वचनबाट यसलाई बुझौँ, बाइबल हेरौँ। यहाँ तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तक 2:4-11 के भयो भन्दाखेरि चाहिँ ध्यान दिनुहोस् है। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए, 4 पद। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे, अन्य भाषामा बोल्न लागे। अब यो अन्य भाषा चाहिँ कसको लागि? यो चाहिँ प्रेरितहरूको लागि, जो चाहिँ यहाँनिर भेला भएका थिए 120 जना। तर उनीहरूले बोलिरहेको अन्य भाषा अब यहाँनिर सुन्ने धेरै छन्। को छन्? यहाँ 5 पदले भन्छ, स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू, स्वर्गमुनि भएका हरेक देशबाट, ध्यान दिनुहोस् है, हरेक देशबाट सुन्नेहरू को को थिए यहाँनिर? स्वर्गमुनि भएको हरेक देशबाट कोहरू? ईश्वर भक्त यहुदीहरू थिए। जम्मा यहाँनिर 15वटा देशबाट यहुदीहरू आएको छ, 15वटा देशबाट। अब ध्यान दिनुहोस्, त्यो यहुदीहरूले के गरे? अब सुने, 6 पद। तब यो आवाज सुनेर भिड जम्मा भयो। कुन आवाज? अन्य भाषा बोलेको। अनि तिनीहरू के भए? आश्चर्यचकित भए। They were wonder. Why? किनभने हरेकले आफ्नो भाषामा तिनीहरूले बोलिरहेको सुन्यो। अब यहाँ के भयो? आफ्नो भाषा भनेको चाहिँ अन ल्याङ्ग्वेजेस। बोल्नेहरूले के भयो? बोल्नेको लागि other languages, they were speaking in other languages. सुन्नेको लागि they were hearing on their languages. यहाँ बोल्ने छ मान्छे है, अब यहाँ के छ? धेरैजना सुन्ने मान्छेहरू छ। फेरि पनि अब यहाँनिर तपाईँले पाउनुहुन्छ कि आफ्नो भाषामा के गर्यो उनीहरूले? बोले। 7 पदमा तिनीहरू सबैजना आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? उनीहरूले गालिलीको भाषा पनि बोलेको रहेछ है यो प्रेरितहरूले यहाँनिर। यो अन्य भाषा भनेको चाहिँ यहाँ के रहेछ? एउटा उनीहरूको आफ्नो भाषा रहेछ, अर्को चाहिँ गालिलीको भाषा पनि बोलेको छ।
त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषा, यहाँ हेर्नुहोस् है, आफ्नो के अरे मातृभाषामा बोलेको हामी सुन्छौँ। भन्नुको मतलब सुन्नेहरूको लागि चाहिँ त्यो के थियो, उनीहरूको आफ्नै मातृभाषा थियो। यहाँ प्रेरितहरूले त बोले, अन्य भाषामा बोले, अन्य भाषामा अरूको भाषामा बोले हो, त्यो अरूहरू चाहिँ के हो, यहाँ आएर सुने, अनि उनीहरूले सुन्दाखेरि चाहिँ तिनीहरूको के थियो, आफ्नै मातृभाषा थियो अथवा उनीहरूको आफ्नै भाषा थियो। त्यही भएर चारले भन्छ अन्य भाषामा बोले कस्तो थियो त्यो अन्य भाषा भन्दाखेरि चाहिँ सुन्नेहरूले थाहा गरे नि त हो। सुन्नेहरूले थाहा गरेर आश्चर्य हुन्थ्यो भने ओहो यो त हाम्रो आफ्नै भाषा हो त। तर एउटाको मात्रै होइन, धेरैको छ त्यहाँनिर। फेरि यहाँनिर आएर गालीहरूले पनि भने अरे यो त हाम्रो आफ्नै मातृभाषा हो त भनेर उनीहरू छक्कै परे। फेरि यहाँनिर 10मा तपाईँले पाउनुहुन्छ, यहाँ 9देखि 10मा कति छ कति यहाँ पार्थीहरू छ, मादीहरू छ, एमालीहरू छ, होइन, मेसोपोटामियाकाहरू छ, यहुदाका, कापोडोकियाका छ, पोन्टासका छ, एसियाका बासिन्दाहरू पनि छौँ भन्दैछ यहाँनिर। 10ले भन्छ अनि फिग्रिया, पाम्फिलिया, मिश्र, कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ भन्दैछ। कति छ कति छ यहाँनिर 15वटा देशको मानिसहरू छ। 11 अब क्रेटका बासिन्दाहरू अरबी पनि छौँ। अनि उनीहरूले पनि भने त कसरी हामी आफ्ना आफ्ना भाषामा चाहिँ परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्छौँ। कसले गरेको? प्रेरितहरूले। प्रेरितहरूले अन्य भाषामा के गरेछ, उनीहरूकै भाषामा अथवा सुन्नेहरूको भाषामा अथवा अरू देशको भाषामा चाहिँ परमेश्वरको महान कार्यहरूको चर्चा गरेछ। That is the what exactly the speaking tongues. त्यो चाहिँ अन्य भाषा थियो वास्तवमा। तपाईँले यो हेर्नुभयो भने प्रेरितको पुस्तक 2:4-11 है। अनि यो चाहिँ कुन भाषा थियो त? यो अरू देशको भाषा थियो, अरू जातिको भाषा थियो र अरू मानिसको भाषा थियो। तपाईँले पाउनुहुन्छ यहाँ अरू देशको भाषा, अरू जातिको भाषा अथवा अरू जातिको देशको अथवा मानिसको भाषा थियो। त्यही भएर अन्य भाषा चाहिँ के हो? 3 नम्बरमा यो मानवीय भाषा हो। अब हामी अर्को नम्बरमा जानेछौँ। Let me erase first this one. मैले तपाईँलाई जुन जुन पदहरू देखाइदिएँ अगाडि त्यति पदहरू हामी हेर्दै जाँदैछौँ ल। अब हामी 4 नम्बरमा जाउँ। अन्य भाषा भनेको 4 नम्बरमा के हो भन्दाखेरि अन्य भाषा चाहिँ बोल्नेलाई थाहा नभएको तर सुन्नेलाई बुझ्ने भाषा हो। Unknown to the speaker, known to the hearer. त्यही भएको प्रेरितको पुस्तकमा बोल्नेहरूलाई थाहै भएन उनीहरूले कुन के बोलिरहेको छ, तर सुन्नेहरूले चाहिँ के गरिरहेको छ, थाहा गरिरहेको छ, ओ यिनीहरूले हाम्रो भाषा बोलिरहेको छ। अन्य भाषा भनेको चाहिँ वास्तवमा बाइबलमा चाहिँ त्यो हो। बोल्नेको लागि चाहिँ त्यो भएर अन्य भाषा भयो क्या, बोल्नेको लागि त्यो भएर अरूको भाषा भयो, किनभने उसलाई। तर त्यो फेरि चाहिँ यो चाहिँ फेरि सिकेर जानेर बोलेको चाहिँ होइन है। फेरि हामी पनि अरूको भाषा बोल्छौँ तर सिकेर जानेर, जस्तै म इङ्ग्लिस बोल्छु तर फेरि यो वरदान होइन, मैले सिकेको हो। तर नसिकिकन बोल्नु, अब नसिकिकन बोल्दाखेरि त मलाई पनि थाहा हुँदैन मैले के बोलेको छु भनेर। जबसम्म मलाई थाहा हुँदैन फेथ भनेको विश्वास हो भनेर, जब म फेथ भन्छु त्यसको अर्थ के हो मलाई थाहै हुँदैन। त्यही भएर अन्य भाषा चाहिँ फेरि मैले नसिकिकन नजानिकन दिइने वरदान हो। जतिखेर चाहिँ म अरू मानिसको भाषा, अरू जातिको भाषा, अरूको देशको भाषा बोलिरहेको हुन्छु, त्यही भएर म बुझ्दिनँ, यो बोलेन थाहा हुँदैन, तर सुन्नेहरूलाई चाहिँ के हुन्छ, थाहा हुन्छ। जस्तै अब म यहाँ लिम्बू छु, अब राईको भाषा मैले बोलिरहेको छु, अब मैले के बोलेको छु मलाई केही थाहा हुँदैन, तर राई त्यहाँ भएपछि राईले चाहिँ थाहा गर्छ कि ओ यो चाहिँ मेरै भाषा हो। That is very important. बोलेन थाहा नभएको तर सुन्नेलाई बुझ्ने भाषा। अब हामी बाइबलबाट हेरौँ 6 पद, फेरि त्यही अहिलेको हाम्रो प्रेरितको पुस्तक 6 पदमा, तब यो आवाज सुनेर भिड जम्मा भयो। बोल्नेहरूको भिड अर्कै छ, सुन्नेहरूको भिड अर्कै छ, त्यो दुईटा ग्रुप छ। त्यही भएर एउटा बोल्ने स्पिकर छ, अर्को सुन्ने के छ, अडियन्स छ। दुईटा त हुनै पर्यो नि त। स्पिकरले चाहिँ अब यो अरू जातिको, अरू देशको, अरू मानिसको भाषा बोलिरहेको छ स्पिकरले, तर सुन्नेहरूले चाहिँ के गरिरहेको छ, बुझिरहेको छ। त्यही भएर बोल्नेलाई थाहा नभएको सुन्नेलाई बुझिने भाषा। तिनीहरू आश्चर्यचकित भए किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। 7 पदले पनि त्यही भन्छ, 8 पदले पनि, तिनीहरू हरेकले हाम्रा आफ्नो मातृभाषामा बोलेका हामी सुन्छौँ। त्यही कारणले गर्दाखेरि यो बोल्नेलाई थाहा नभए तापनि सुन्नेलाई चाहिँ बुझिनुपर्छ भनेर चाहिँ अन्य भाषाको वरदान दिएको। र जस्तै अब मेरो अब अडियन्स पनि को छ त्यो पनि फेरि हुन्छ। त्यो समयमा यहुदीहरू थियो, त्यही भएर यहुदीहरूको विभिन्न भाषा उनीहरूले बोले, होइन। अब यहाँ तपाईँ नेपाली हुन्छ, म इङ्ग्लिस बोल्दा फाइदै छैन। अब फेरि कति इङ्ग्लिस हुनुहुन्छ, म इङ्ग्लिस कहिले कहिले बोल्नुपर्छ, त्यही भएर म कहिलेकाहीँ नेपाली इङ्ग्लिस दुइटै मिसाएर बोल्छु, होइन। मैले अब ग्रिक थाहा छ, अब ग्रिक बोल्यो भने तपाईँलाई कसैलाई केही न केही हुन्छ, त्यो कसैले बुझ्दै बुझ्नुहुन्न, कुनै फाइदै हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यो समस्या चाहिँ कोरिन्थीको मण्डलीमा थियो। कोरिन्थीको मण्डलीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ सुन्नेहरूले बुझेन, त्यही भएर ठुलो समस्या आयो। अब सुन्नेहरूले नबुझेपछि पावलले भन्नुभयो तिमीहरूसँग पनि यस्तै हुन्छ, पहिलो कोरिन्थी 14:9। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जीवनले बोल्दछौ भने तिमीहरूले के भनिरहेको हुन्छ, कसले बुझ्ने? 9 पद, तिमीहरू त हावामा बोलिरहेका हुनुहुन्छ भनेर पावलले भनिदिनु, यहाँ हावामा बोलिरहेका हुनेछ। 10 पद, संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, त्यो कुनै पनि अर्थहीन छैनन्, अर्थ चाहिँ छ है भन्नुहुन्छ पावलले। 27 पद, त्यसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तिनजनाले पालोसित बोलुन्, एकजनाले त्यसो के गरून्, अर्थ खोलुन्, अर्थ खोल्ने भएन भने ऊ के गरून्, चुप रहुन्। त्यही भएर जबसम्म बुझिँदैन चुपै रहनु पर्यो, तर फेरि सुन्नेहरूले चाहिँ बुझ्नै पर्यो। फेरि बुझेन भने के गर्नु पर्यो, पावलले भन्नु चुप रहनु पर्यो, don't speak. त्यो भएर अन्य भाषा चाहिँ के हो, सुन्नेहरूले बुझ्ने तर बोल्नेहरूले नबुझ्ने भाषा हो। अलिकति हामी अगाडि बढौँ, हामीसँग अलिक थोरै समय छ। अब पाँचमा अन्य भाषा भनेको के हो भन्दाखेरि चाहिँ अन्य भाषा चाहिँ अन्य जातिहरूको लागि समावेश भएको एउटा प्रमाण हो। अन्य जातिहरूको लागि समावेश भएको प्रमाण हो, evidence of Gentile inclusion. Why and how? तब थाहा छ अन्य भाषामा बोल्नु चाहिँ एउटा चिन्ह थियो, ताकि पवित्र आत्मा अब यहुदीहरूमा मात्रै होइन तर अन्य जातिमा पनि हुनुहुन्छ है भनेर देखाउने एउटा चिन्ह थियो प्रारम्भिक मण्डलीमा। यसले के देखायो भने अब मण्डली चाहिँ यहुदी जातिको लागि मात्रै होइन, तर मण्डली चाहिँ अब यहुदी र अन्य जाति दुवैको एउटा परिवार भएको छ है, क्रिस्टमा एकता भएको छ है भनेर देखाउनलाई एउटा चिन्ह थियो अन्य भाषा। कसरी? आउनुहोस्, म तपाईँलाई अगाडि भने प्रेरितको पुस्तकमा त्यहाँनिर तिनवटा खण्डमा मात्रै अन्य भाषा बोलिएको छ। त्यो तिनवटा खण्डमा पनि एउटा चाहिँ 2 अध्यायमा, अर्को 10 अध्यायमा र अर्को 19 अध्यायमा। र 2 अध्यायमा चाहिँ यहुदीहरूमा परमेश्वरले फेरि बोल्नुभयो यहुदीहरूसँग भन्ने एउटा प्रमाण भयो जब उनीहरू अन्य भाषामा बोले। र जब 10 अध्यायमा तपाईँले पाउनुहुन्छ अब यहुदीहरूको लागि मात्रै होइन तर अब अन्य जातिहरूको लागि पनि परमेश्वर बोल्नुभयो भनेर प्रमाण भयो। त्यहाँ पनि अब परमेश्वरले अन्य जातिहरूलाई पनि समय दिनुभयो भनेर अन्य भाषाले त्यहाँ के गर्यो, चिन्ह दियो। र 19 अध्यायमा फेरि तपाईँले पाउनुहुन्छ यो यूहन्नाको चेलाहरू अब अन्य भाषाले चाहिँ सबैको लागि अथवा अब परमेश्वर चाहिँ सबैको लागि हुनुहुन्छ है भन्ने एउटा प्रमाण भयो। बाइबलबाट हेरौँ 10:46 के भयो। पत्रुसले यो कुरा बोल्दै बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लाउनु भयो। 45 पद, अन्य जातिहरूमाथि, ध्यान दिनुहोस् है यहाँ अन्य जातिहरू, अघि 2 अध्यायमा प्रेरितको पुस्तक 2 अध्यायमा चाहिँ स्वर्गमुनि भएको सबै यहुदीहरू, तर यहाँनिर चाहिँ के हो, अब अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदीहरू, यहुदीकेहरू, विश्वासीहरू अचम्मै भए, आश्चर्यचकित भए। किन आश्चर्यचकित भए? किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरेको उनीहरूले सुने। हेर्नुहोस् त, उनीहरूले सुन्दाखेरि पनि परमेश्वरको प्रशंसा गरेको उनीहरूले थाहा गरे। अब ध्यान दिनुहोस्, के समस्या थियो भन्दाखेरि जबसम्म यो भएको थिएन तबसम्म पत्रुसले यहुदीहरूलाई मात्रै प्रचार गर्थ्यो, खालि यहुदीहरूलाई, अन्य जातिकोमा सुसमाचार गएकै थिएन, खालि यहुदी, खालि यहुदी। त्यही भएर खालि यरूशलेममा थुपार्ने, यरूशलेममा थुपार्ने। मण्डली कहिले पनि यहुदीदेखि बाहिर गएन। तपाईँ थाहा छ हाम्रो मण्डलीको स्थापना चाहिँ जब चारैतिर छरिने कुराहरू चाहिँ यरूशलेमबाट भएको होइन, यरूशलेम चाहिँ त्यति सीमित भयो। उनीहरूले के ठाने भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वर चाहिँ हाम्रो लागि मात्रै हो, त्यही भएर पत्रुसले पनि यहुदीहरूलाई मात्रै प्रचार गरे, त्यही भएर यहुदीहरूले पनि यहुदीहरूलाई नै प्रचार गरे, अन्य जातिलाई उनीहरूले मूल्यको ठानेनन्। त्यही भएर यहाँनिर उनीहरू छक्कै परे जब पत्रुसलाई परमेश्वरले भिजन दिनुभयो होइन, यो जुन जनावर छ मारेर खाऊ भन्ने, त्यो चाहिँ एउटा जुन अशुद्ध उनीहरूले ठान्थे, प्रभुले भन्नुभयो तिमीहरूलाई कसले अशुद्ध भन्यो, जुन कुरा मैले शुद्ध गरेको छु। अनि पत्रुसले त्यो कुरा थाहा गरेपछि पत्रुसले पहिलोचोटि कर्नेलियस भनेको चाहिँ अन्य जातिको घरमा जान्छ र उसलाई ग्रहण गराउँछ। त्यहाँ जाँदाखेरि 10 अध्यायमा कर्नेलियसको घरमा जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले अन्य भाषा बोल्छ। यो देखेर ध्यान दिनुहोस् है, यो देखेर चाहिँ अब के भयो यहाँ 11:17 पद, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? अब यहाँ यहुदीहरूको घमण्ड तोडिँदैछ है। यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। हो, त्यो समयमा के भन्छ, अन्य जातिहरूले यो अन्य भाषा नबोलेको भए यहुदीहरूले मुक्ति चाहिँ अन्य जातिको लागि नै हो भनेर विश्वास गर्दैन थियो। तर 10 अध्यायमा जब उनीहरूले अन्य भाषा बोले तब यहुदीहरूले पनि थाहा गरे, ओहो परमेश्वर त अब अन्य जातिको पनि परमेश्वर हुँदो रहेछ भनेर थाहा गरे। त्यही भएर अन्य भाषा चाहिँ एउटा के थियो, अन्य जातिहरूको एउटा समावेश गर्ने एउटा चिन्ह र प्रमाण थियो। 19:6, जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरूले अन्य भाषामा बोले र अगमवाणी गरे। यहाँ पनि बप्तिस्मा दिने यूहन्नाको चेला एफिससमा पावल जाँदाखेरि उनीहरूले पनि अन्य भाषा बोले। अनि यसले चाहिँ के जनाउँछ भन्दाखेरि अब परमेश्वर चाहिँ यहुदीको मात्रै होइन तर अन्य जातिको पनि परमेश्वर हुनुहुन्छ। त्यहाँदेखि मात्रै यहुदी र अन्य जातिको सम्बन्ध अगाडि बढ्यो, होइन भने यहुदीहरूले कहिले पनि अन्य जातिलाई सुसमाचार प्रचार गर्दैन थियो। तर पछि गएर पावलले झन् अन्य जातिहरूमा धेरै ठुलो प्रचार गरे र उहाँकै प्रेरित भए। र यो कुरा हामीले बुझ्न जरुरी छ। 5 नम्बरमा अन्य भाषा चाहिँ अन्य जातिहरूको समावेशको के हो? प्रमाणीकरण हो। हामी अगाडि बढौँ र अर्को नम्बरमा छ, 6 नम्बरमा अन्य भाषा, ध्यान दिनुहोस्, अन्य भाषा 6 नम्बरमा अविश्वासीहरूप्रति चिन्ह हो। Sign to unbelievers, specially Jews unbelievers है, विशेष गरेर यहुदी को लागि। तब थाहा छ अन्य भाषा विश्वास गर्नेहरूलाई होइन तर अविश्वासीहरूलाई चेतावनीको लागि दिएको चिन्ह थियो। विशेष गरेर यहुदी अविश्वासीहरू जो अझै पनि यसलाई अस्वीकार नै गरिरहेका छन्, अझै पनि। अब कन्ट्याक्सलाई बुझ्छौँ हामी, सन्दर्भलाई। तब थाहा छ अगाडि नै हामीले हेऱ्यौँ कि व्यवस्थाको पुस्तक होइन 28:11 जुन कुरा छ, यहाँ पावलले पहिलो कोरिन्थीको पुस्तक 12:21 भन्नुहुन्छ, त्यही कुरा लिएर भन्नुहुन्छ। हेर व्यवस्थामा लेखिएको छ, व्यवस्था भनेको व्यवस्थाको पुस्तक 28, सरी यशायाको पुस्तक 28:11 जुन मैले तपाईँलाई अगाडि देखाएँ। अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा कहिले सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। अनि 22मा यसकारण अन्य भाषाहरू विश्वासीहरूको लागि होइन, पहिलो कोरिन्थीको पुस्तक 14:22। यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीको निम्ति के हो? चिन्ह हो। तर अगमबाणी चाहिँ अविश्वासीको निम्ति होइन तर विश्वासीको निम्ति हो। अब प्रश्न उठ्छ, कसरी अन्य भाषा एउटा चिन्ह हो र किन अविश्वासीहरूको लागि मात्र हो? अब हामी यसलाई बुझौँ। अब कसरी चाहिँ अन्य भाषा एउटा चिन्ह हो र पावलले किन यसलाई चिन्ह भन्नुभयो र किन अविश्वासीको लागि मात्र भन्नुभयो पावलले भनेर हामी यसलाई बुझौँ। पुरानो करारको हामी पृष्ठभूमि थोरै हेर्नुपर्ने हुन्छ, किनभने पुरानो कुरा हाम्रो जग हो। ध्यान दिनुहोस् है, यसै अगमवक्ताले परमेश्वरको सन्देश यहुदीहरूसँग साझा गर्न खोजे, सुनाउन खोजे, धेरैपल्ट परमेश्वरको सन्देश सुनाउन खोजे। तर ती यहुदी अगुवाहरू धेरै घमण्डी थिए र कहिले परमेश्वरको वचनलाई गम्भीरतापूर्वक सुनेन, कहिले गम्भीरतापूर्वक लिएन, परमेश्वरको वचनलाई कहिले पनि उनीहरूले आदर गरेन। त्यसपछि परमेश्वरले चेतावनी दिनुभयो यशायाको पुस्तक 28:11 हेर त्यसो हो भने अब अन्य भाषाद्वारा अथवा अरू बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। 12 पद, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्न मन गरेनन्। तब थाहा छ यशायाको पुस्तकमा परमेश्वरले अगमवाणी गर्नुभयो, अब म तिमीहरूले मेरो उनीहरूकै भाषामा तिमीहरूसँग म बोलेँ तर तिमीहरूले सुनेनौ, हेर अब म अरू जातिको भाषाद्वारा तिमीहरूसँग बोल्नेछु। भएको चाहिँ त्यो हो। त्यही भएर यहाँ हेर्नुहोस् है, अब यहाँ विदेशी भाषामा बोल्नु भनेको चाहिँ न्यायको एउटा सङ्केत हो। परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू आफ्नै भाषामा मेरो वचन त सुनेनौ सुनेनौ, अब म बाहिरको भाषामा फरेन ल्याङ्ग्वेज मार्फत तिमीहरूसँग बोल्छु, त्यो चाहिँ एउटा चिन्ह हुनेछ कि तिमीहरूले मलाई अस्वीकार गर्यौ। कसरी? अब अगाडि बढौँ। नयाँ नियममा यसको पुरा भयो। जब पेन्तेकोस्टको समय तपाईँ पाउनुहुन्छ प्रेरितको पुस्तक 2 अध्यायमा चेलाहरूले विभिन्न भाषाहरूमा बोले। त्यहाँ चाहिँ जुन यहुदीहरूले पहिले कहिले सुनेकै थिएनन्, तर विडम्बनाको कुरा के भयो फेरि पनि भन्दाखेरि धेरै यहुदीहरूले सोचे कि यिनीहरू त माति रहेका छन्, यी मानिसहरू त दाखमद्य पिएर माति रहेका छन् भन्दै। त्यही कारणले गर्दाखेरि उनीहरूले चिन्न सकेनन् कि यो परमेश्वरको चेतावनी थियो।
फेरि उनीहरूले फेल खाए। त्यही कारणले गर्दा परमेश्वरले जब मानिसहरूले उहाँको वचन सुनेनन् तब उहाँले विदेशी अथवा अन्य भाषाद्वारा बोल्नु भनेको चेतावनी हो। परमेश्वर बोल्दै हुनुहुन्छ तर तिमीहरू सुनिरहेका छैनौ। God is speaking but you are not listening. त्यही कारणले गर्दाखेरि यो अविश्वासीहरूको लागि के थियो, एउटा चिन्ह थियो। चिन्ह भन्दै गर्दाखेरि एउटा तपाईँलाई म एउटा बेस्ट इक्जाम्पल दिन्छु है। तपाईँले कहिले नदेखेको व्यक्ति मैले तपाईँलाई भने तपाईँलाई भेट्दैछ एयरपोर्टमा, कहिले नदेखेको व्यक्ति कहाँ भेट्दैछ? एयरपोर्टमा भेट्दैछ। मैले तपाईँलाई भने तपाईँको लागि चिन्ह के हुनेछ भन्दाखेरि त्यो व्यक्तिले रातो क्याप लगाएको हुन्छ है, रातो क्याप लगाएको हुन्छ, अनि उसले चस्मा लगाएको हुन्छ र उसको ड्रेस के छ, रातै कलरको छ भनेर मैले तपाईँलाई भने। तपाईँ भेट्नलाई कहाँ जानुभयो? एयरपोर्टमा जानुभयो। मैले भने चिन्ह थाहा गर्नुहोस् है, चिन्ह के हुनेछ? रातो क्याप हुन्छ, रातै हुन्छ, चस्मा छ। सट्ट तपाईँ जानुभयो एयरपोर्टमा, त्यो व्यक्ति सट्टै आयो, तपाईँले हेर्नुभयो, अब चिन्ह त खोज्नु पऱ्यो नि त को भनेर, मेरो व्यक्ति को भनेर तपाईँले भेट्नु पऱ्यो। तपाईँले हेर्दै हुनुहुन्छ, चिन्ह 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 हेर्दै हुनुहुन्छ, भरे ठ्याक्कै भेट्नुभयो, ओहो रातो क्याप लगाएको मान्छे यहाँ छ, रातो लुगा लगाएको मान्छे। तपाईँले ठ्याक्कै भेट्नुभयो अनि चिन्जान गर्नुभयो, तपाईँले ल्याउनु भयो। अब त्यो एउटा चिन्ह थियो केही समयको लागि। अब तपाईँको लागि फेरि एउटा मूर्खता हुन्छ कि तपाईँले सधैँ यही रातो क्याप मात्रै लगाएर बस्नु फेरि तपाईँको मूर्खता हो। किन भन्दाखेरि यो चिन्ह पुरा भइसक्यो, तपाईँलाई चिनिसक्यो यहाँनिर। अब मलाई चिनिसक्यो भनेपछि अब फेरि रातो क्याप सधैँभरि म लगाएर बस्नुपर्छ भन्ने छैन। त्यो चाहिँ एउटा स्पेसिफिक समयको लागि के थियो, चिन्ह थियो। त्यही भएर यहाँनिर अन्य भाषा चाहिँ एउटा चिन्हको रूपमा सट्टै आयो। यसलाई हामी अझै अगाडि हेरौँ है, ताकि तपाईँले अझै मजाले बुझ्नुहुन्छ। पावलले किन चिन्ह भन्नुभयो भन्दाखेरि यो कारणले गर्दाखेरि यो चिन्ह थियो। अब यो एउटा अनि दुईटा अन्तिम पद छ, त्यसबाट हामी बन्द गर्छौँ। 7 नम्बरमा अन्य भाषा प्रेरितहरूको पुष्टि गर्ने एउटा अथेन्टिसिएसन थियो। तब थाहा छ अन्य भाषा प्रेरितको सन्देश र सेवकाईलाई प्रमाण गर्ने चिन्हहरूमध्ये एउटा थियो। किनभने त्यो समय बाइबल थिएन। बाइबल नभएको कारणले गर्दाखेरि what is the proof, कसरी चाहिँ थाहा हुन्छ कि परमेश्वर हामीसँग काम गर्दै हुनुहुन्छ, कसरी हामीलाई थाहा हुने परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। अनि त्यो समयमा चाहिँ अन्य भाषा बोलेर, भूतहरू धपाएर, होइन, सर्पहरू समातेर, हरेक कुरा गरेर चाहिँ तिमीहरूले परमेश्वरको शक्ति थाहा गर्नेछौ भनेर प्रभुले यो चिन्हहरू दिनुभयो। त्यही भएर पहिलो कुरा दोस्रो कोरिन्थी 12:12 पावलले भन्नुहुन्छ, साँचो प्रेरितका लक्षणहरू चाहिँ पुरा धैर्यता साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूको बिचमा प्रकट गरिएका थिए। त्यही भएर प्रेरितहरूमा चाहिँ एउटा के थियो, चिन्ह थियो, जुन प्रकार चाहिँ सुसमाचार के हुन्थेन, प्रमाण हुन्थेन। तब थाहा छ त्यही हो, पहिलोपटक जब उनीहरूले अन्य भाषामा बोले त्यहाँ 3000ले ग्रहण गरे, सुसमाचार सक्सेस भयो। 10 पदमा पनि अन्य जातिहरूले ग्रहण गरे, सुसमाचार सक्सेस भयो। 19मा पनि योनाको चेलाहरूले ग्रहण गरे, सुसमाचार के भयो, सक्सेस भयो। त्यो एउटा अथेन्टिसिएसन थियो, त्यो एउटा प्रमाण थियो। त्यही कारणले गर्दाखेरि यो एकदमै जरुरी थियो, किनभने त्यो समय बाइबल थिएन। 8 नम्बरमा अन्य भाषा एउटा अस्थायी वरदान थियो, एउटा टेम्पोररी गिफ्ट। अन्य भाषा चाहिँ के हो? टेम्पोररी गिफ्ट हो। तब थाहा छ अन्य भाषाको वरदान चाहिँ एउटा अस्थायी हो, जुन केही समयको लागि मात्रै दिएको थियो। यो प्रारम्भिक युगमा सीमित समयको लागि दिएको थियो। त्यही भएर पहिलो कोरिन्थीको पुस्तक 13:8 पावलले भन्नुहुन्छ प्रेमको कहिले अन्त हुँदैन, जुन चाहिँ फेरि पर्मानेन्ट गिफ्ट हो। र दुई किसिमको गिफ्ट हुन्छ, एउटा पर्मानेन्ट अर्को टेम्पोररी। र अन्य भाषा चाहिँ टेम्पोररीमा आउँछ। अगमबाणीहरू पनि टेम्पोररी, यो बितेर जानेछ। भाषाहरू के हुनेछ? बन्द हुनेछ। यहाँ हेर्नुहोस् त, बन्द हुनेछ, ज्ञान पनि टलिजानेछ। त्यसै कारणले गर्दाखेरि भाषाहरूको वरदान अस्थायी हो र यो प्रारम्भिक युगमा सीमित समयको लागि दिएको थियो। पहिलो कोरिन्थीको पुस्तक 13:8 तपाईँले पाउनुहुन्छ। 9 पदमा, सरी 9 नम्बरमा, this may be the last one, अन्य भाषा प्रेरित काल पछिको युगमा बन्द भयो। फेरि म तपाईँलाई भन्छु, अन्य भाषा प्रेरित काल पछिको युगमा बन्द भयो। It was cease after the apostolic age, historically confirm. तब थाहा छ पावलले भविष्यवाणी गर्नुभएको थियो कि भाषाहरू बन्द हुनेछ, तर कहिले? पद 10ले भन्छ जब पूर्णता आउँछ। अब विभिन्न यसको उल्थाहरू छ, पूर्णता भनेको के हो, अब पूर्णता भनेको के हो भनेर, तर धेरैले भन्छ पूर्णता भनेको विद्वानहरूको अनुसार चाहिँ बाइबल कम्प्लिट हुनु। तब थाहा छ जब बाइबल कम्प्लिट भयो त्यस पछाडि चाहिँ अन्य भाषा पनि मान्छेहरूले बोल्न छोडे। जस्तै यसले देखाउँछ कि मण्डलीको आधार चाहिँ पुरा भयो, मण्डलीको आधार के भयो? पुरा भयो। यसको मतलब अब अन्य भाषाहरूको कार्य प्रारम्भिक मण्डलीमा थियो जब बाइबल पूर्ण थिएन, र प्रेरितहरू जीवित थिए। That is very important. ऐतिहासिक प्रमाण। तपाईँलाई थाहा छ, जोन क्रिसोस्टम भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ चौथो शताब्दीमा उहाँले यसरी भन्नुहुन्छ, अन्य भाषाको बोल्ने वरदान देखिएन। अब उहाँ चौथो शताब्दीमा हुनुहुन्थ्यो, देखिएन, अब यस्ता कुराहरू हुँदैन उहाँले भन्नुभयो। अगस्टिन अफ हिप्पो भन्ने हुनुहुन्छ, उहाँले भन्नुभयो अन्य भाषाहरूमा बोल्नु आवश्यक थियो किनभने सुसमाचार सम्पूर्ण संसारमा फैलिनु थियो, अब त्यो चिन्हको आवश्यकता छैन, त्यसैले त्यो कुरा अब हुँदैन भन्नुभयो। अनि दोस्रो शताब्दीपछि ध्यान दिनुहोस् है, दोस्रो शताब्दीपछि बाइबलमा वा मण्डली इतिहासमा सत्य बाइबलीय अन्य भाषाहरू बोलेको उदाहरण काहीँ पनि छैन अथवा पाइएको छैन। दोस्रो शताब्दीदेखि मध्ययुगदेखि लिएर सुधारवादको युग भनेको जब मार्टिन लुथरले प्रोटेस्टेन्ट रिफर्मेसन सुरु गरे 16औं शताब्दीमा, त्यहाँसम्म आउँदाखेरि पनि अन्य भाषा बोलेको तथ्य काहीँ पनि छैन, बाइबलीय अन्य भाषा। अब आयो जुन एउटा टङ भन्ने चाहिँ पछि पेन्टाकोस्टल र क्यारिस्मेटिकमा देखिन्छ। अब तिनीहरू फेरि बाइबलीय अन्य भाषा नभई गैर बाइबलीय कसैले नबुझ्ने गिब्रिस अभ्यास गर्छन्। र आज देखेको टङ जुन बाइबल अनुसारको होइन, किनभने त्यो न त भाषा हो, न त चिन्ह हो, न त पुष्टि हुने प्रमाण नै हो। त्यो एउटा के हो? गिब्रिस हो। त्यही कारणले गर्दाखेरि यो चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि किसिमको चाहिँ भर्खर सुरु भएको, यो पनि 80 वर्ष पनि भएको छैन, यो 1960बाट सुरु भएको हो। भनेपछि मण्डली इतिहासमा चाहिँ यो दोस्रो शताब्दी के भएको थियो? बन्द भएको थियो। र अहिले जुन यो आएको छ, जाँच्नुहोस् आफैले, यो चाहिँ बाइबलले अन्य भाषा होइन। यदि हो भने त्यो बुझिन्छ, त्यो चिन्ह हुन्छ, त्यो के हुन्छ? प्रमाण हुन्छ।